लर्निङ हाउस एनपी च्यानलमा सदा चाहिँ आज पनि खरिदार दोस्रो पत्रको 1.2 दोस्रो टपिकको अन्तिम सब टपिक 1.2.3 प्रतिवेदन लेखन परिचय तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू र प्रकार सम्बन्धी अति नै महत्त्वपूर्ण अति नै सम्भावित प्रश्नहरू लिएर आइसकेका छौँ। लाइक सेयर सब्सक्राइब गरेर र अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी चाहिँ पहिलो प्रश्नबाट सुरु गर्छौँ। 5 नम्बर आउने प्रश्न हो, प्रतिवेदन लेखन भनेको के हो? प्रतिवेदन लेखन भनेको के हो? यसका प्रकार उल्लेख गर्नुहोस्। तथ्याङ्क वा जानकारीको लिखित प्रस्तुति प्रतिवेदन लेखन यो शीर्षक रहेको छ। कुनै पनि कार्य, विषय, समस्या, घटनाको सत्यपरक खोज र जानकारी प्रस्तुत गर्ने मार्गचित्र तयार गर्ने कार्य नै प्रतिवेदन लेखन हो। अनुसन्धानमा आधारित रहेर कुनै पनि विषयमा प्राप्त निष्कर्षलाई समर्थनका लागि तथ्य, चार्ट र ग्राफको मार्फत विस्तृत रूपमा र लिखित रूपमा गरेको प्रस्तुति प्रतिवेदन लेखन हो। यो औपचारिक दस्तावेज हो। प्रतिवेदन लेखनका प्रकारहरू रहेको छ। अब कार्य प्रतिवेदन, अध्ययन प्रतिवेदन र आवधिक प्रतिवेदनमा विभाजन गर्न सकिन्छ। त्यस्तै गरी प्रकृतिका आधारमा शैक्षिक प्रतिवेदन, अनुसन्धान प्रतिवेदन, आर्थिक प्रतिवेदन तथा कानुनी प्रतिवेदनमा विभाजन गर्न सकिन्छ। ढाँचाका आधारमा विश्लेषणात्मक प्रतिवेदन, त्यस्तै गरी तुलनात्मक प्रतिवेदन तथा विवरणात्मक प्रतिवेदनमा विभाजन गर्न सकिन्छ। समयको आधारमा भूतकालीन, समकालीन तथा अनुमानित प्रतिवेदनमा विभाजन गर्न सकिन्छ। उपयोगिताको आधारमा चाहिँ प्रगति प्रतिवेदन, मूल्याङ्कन प्रतिवेदन र परीक्षण प्रतिवेदनमा विभाजन गर्न, प्रतिवेदन, पाक्षिक प्रतिवेदन, मासिक प्रतिवेदन, त्रैमासिक प्रतिवेदन, चौमासिक प्रतिवेदन, अर्धवार्षिक प्रतिवेदन र वार्षिक प्रतिवेदनमा विभाजन गर्न सकिन्छ। अन्त्यमा प्रतिवेदनलाई निरीक्षण प्रतिवेदन, अध्ययन प्रतिवेदन र आवधिक प्रतिवेदनका अलावा उल्लेखित आधारमा पनि विभाजन गर्न सकिन्छ भनेपछि क्लोजिङ लाइन भयो। त्यसै गरी हामी दोस्रो प्रश्नमा जान्छौँ। दोस्रो प्रश्न रहेको छ, प्रतिवेदन लेखनको आवश्यकता र महत्त्व उल्लेख गर्नुहोस्। यो चाहिँ माथिको शीर्षक यही माथिबाटै हामी कपी गरेको छौँ। तथ्याङ्क वा जानकारीको लिखित प्रस्तुति नै प्रतिवेदन लेखन हो भनेर। त्यसै गरी कुनै पनि यसमा चाहिँ प्रतिवेदन लेखनको आवश्यकतालाई चाहिँ फोकस गरेको छ र यो परिभाषाले त्यति फोकस नगरेको हुनाले एक लाइनमै हामी कुनै पनि कार्य, विषय, समस्या, घटनाको सत्यपरक खोज र जानकारी प्रस्तुत गर्ने मार्गचित्र तयार गर्ने कार्य प्रतिवेदन लेखनका आवश्यकता छ। निर्णयको लागि आधार तयार गर्नु, त्यस्तै गरी घटना तथ्याङ्कको सूचना विश्लेषण गर्न, सङ्गठनको प्रगतिको मूल्याङ्कनको आधार तयार गर्न, खोजेको बेला सूचना सङ्कलन उपलब्ध गराउन, खोजेको बेला सूचना तथ्याङ्क उपलब्ध गराउन, व्यावसायिक सुधार गर्न, व्यवस्थापनलाई निर्णय तथा कार्य गर्न सजिलो बनाउन, यसलाई सङ्गठनको बहसमा राख्न, त्यस्तै गरी अध्ययन अनुसन्धानलाई निष्कर्षमा पुर्याउन, सत्य तथ्य सूचना सञ्चार गर्न, नियन्त्रण र समन्वय कायम गर्न, कार्य सम्पादन मूल्याङ्कनको आधार तय गर्न, त्यसै गरी उपलब्धिको यकिन गर्न। यसरी कुनै 3 नम्बरको प्रश्न रहेको छ, प्रतिवेदन लेखन प्रक्रिया उल्लेख गर्नुहोस् भनेको छ। यसको माथिको शीर्षक पनि माथि भइहाल्यो, यसमा पनि परिभाषामा फोकस नगरेको हुनाले माथिको परिभाषा लेखेको छ। त्यसै गरी प्रतिवेदन लेखन प्रक्रिया रहेको छ। प्रतिवेदन लेखनमा पहिलो रहेको छ उपयुक्त शीर्षक चयन गर्ने, सबै सूचना जानकारी एकीकृत गर्ने, प्रतिवेदनका अवयवहरू यकिन गर्ने, मस्यौदा बनाउने, मस्यौदा उप छलफल गर्ने, सिलसिला मिलाउने, अनि त्यस्तै गरी रहेको छ तथ्य तथ्याङ्कको प्रयोग गर्ने, त्यस्तै गरी उद्देश्य र उपलब्धि बीच तालमेल मिलाउने, आवश्यकता अनुसार सन्दर्भ सामग्रीको प्रयोग गर्ने, प्रतिवेदकको नाम ठेगाना उल्लेख गर्ने, प्रतिवेदकको नाम ठेगाना उल्लेख गर्ने। अत उल्लेखित प्रक्रियालाई अवलम्बन गर्दै तयार गरिएको प्रतिवेदन तथ्यमा आधारित तथा प्रभावकारी हुने देखिन्छ है। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ, असल प्रतिवेदनका विषयहरू के के हुन् लेख्नुहोस् रहेको छ। तथ्याङ्क वा जानकारीको लिखित प्रस्तुति नै प्रतिवेदन लेखन हो। कुनै पनि कार्य, विषय, समस्या, घटनाको सत्यपरक खोज र जानकारी प्रस्तुत गर्ने मार्गचित्र तयार गर्ने कार्य प्रतिवेदन लेखन हो भनेर छ। यो माथिकै हो, तपाईँहरूले अब नयाँ शीर्षक दिन पनि सक्नुहुन्छ यसमा। त्यसै गरी अब मेनमा यहाँ चाहिँ प्रतिवेदनको विषयहरू सोधेको थियो। त्यसै गरी असल प्रतिवेदनका विषयहरू यस्तो रहेको छ। पहिलो रहेको छ यथार्थता। प्रतिवेदन परिस्थितिको माग र निश्चित आवश्यकता पूर्तिका लागि उपयुक्त हुन्छ भयो। त्यसै गरी रहेको छ तथ्यपरकता भनेको छ। अध्ययन तथा निरीक्षणबाट प्राप्त तथ्यहरू प्रस्तुत गरिएको हुन्छ। त्यस्तै गरी संरचना छ, यसमा परिचय खण्ड, छलफल खण्ड, छलफल र विवरण, निष्कर्ष र सुझावको क्रममा चाहिँ प्रतिवेदनको संरचना निर्माण भएको हुन्छ। अनि त्यसै गरी रहेको छ सरलता। यसमा भाषाको प्रयोग र नबुझिने दोहोरो अर्थ चाहिँ नलाग्ने शब्दहरू प्रयोग नगर्ने भन्न खोजेको। यसै गरी स्पष्टता छ, स्पष्ट हुन सामान्य खालका शब्दहरूको प्रयोग गरी भन्न खोजेको कुरा स्पष्ट भएको हुनुपर्छ। त्यसै गरी संक्षिप्तता, छोटो तथा महत्त्वपूर्ण कुरा नछुट्ने भयो। मौलिकता भयो, नक्कलभन्दा आफ्नोपन व्यवहारिक शब्दको प्रयोग भएको। त्यसै गरी वास्तविकता झल्कने एवं कार्यान्वयन योग्य भएको। त्यसै गरी पूर्णता हुनुपर्छ, प्रभावकारिता समय र परिस्थितिलाई समेट्ने प्रसङ्गसँग सम्बन्धित भएको हुनुपर्छ। त्यसै गरी शुद्धता, भाषाको शुद्धता स्पष्ट तथा शुद्ध भएको। त्यसै गरी आकर्षक भयो, आकर्षक भने टिप्पणी लेख्ने शैली तथा भाषामा चाहिँ आकर्षण हुनुपर्दछ। त्यसै गरी सान्दर्भिकता भयो, सान्दर्भिकता भनेको चाहिँ पत्र समय सान्दर्भिक हुनुपर्दछ। त्यसै गरी शीर्षक तथा उपशीर्षक अनिवार्य रूपमा राखिने भयो। त्यसै गरी यसलाई प्राविधिक प्रकृतिको रचना मानिन्छ। प्रस्तावको नाम लेखेको हुनुपर्ने भयो। त्यस्तै गरी अत उल्लेखित विशेषतालाई अवलम्बन गर्दै तयार गरिएको प्रतिवेदन तथ्यमा आधारित तथा प्रभावकारी हुन्छ भयो। त्यसो रहेको छ। 5 नम्बरमा प्रतिवेदन लेखनका अवयवहरू उल्लेख गर्नुहोस् भनेर प्रश्न रहेको छ। यो माथिकै सबै यो शीर्षक र परिभाषा माथिकै भयो। यसमा छ प्रतिवेदनका भाग, खण्ड तथा अवयवहरू भनेर कहिलेकाहीँ अब खण्डहरू भागहरू जे सोधे पनि सुरुमा हुन्छ क नम्बरमा छ अग्रभाग। अग्रभागमा हुन्छ आवरण पेज हुने भयो, प्राकथन हुन्छ। त्यस्तै गरी शीर्षक पृष्ठ हुन्छ, चार्ट चित्रको सूची हुन्छ, शब्दावली, विषय सूची, तालिका सूची हुन्छ। मध्यभागमा हुन्छ परिचय, विषय प्रवेश र पृष्ठभूमि। यसमा हुन्छ समस्या, उद्देश्य, अपेक्षित उपलब्धि, अध्ययन विधि, सीमा भयो। त्यस्तै गरी साहित्यिक पुनरावलोकन, त्यस्तै गरी तथ्याङ्क विश्लेषण, विधि भयो, नतिजा, निष्कर्ष तथा सुझाव हुन्छ। त्यस्तै गरी अन्तिम पृष्ठभागमा छ अनुसूचीहरू हुन्छ, अनुसूचीहरू र सन्दर्भ सामग्री हुने भयो। त्यस्तै गरी असल प्रतिवेदनमा अग्रभाग, मध्य र अन्तिम भागको तार्किक संयोजन गरिएको हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 6 तथा अन्तिम प्रश्न हो यो, प्रतिवेदन तयार गर्दा के के कुरामा ध्यान दिनुपर्छ उल्लेख गर्नुहोस् भनिरहेको छ। यो माथिको शीर्षक र यो परिभाषा चाहिँ योमा पनि सेम नै छ, माथिकै हेर्नु होला। त्यस्तै गरी प्रतिवेदन तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू यहाँ छ। पहिलो रहेको छ प्रतिवेदन यथार्थ एवं वस्तुपरक हुनुपर्दछ। प्रतिवेदन तयार गर्दा त्यसले समेट्ने क्षेत्रबारे छोटकरीमा उल्लेख गरिएको हुनुपर्दछ। अनि त्यस्तै गरिरहेको छ प्रतिवेदनको आवश्यकता स्पष्ट गरिएको हुनुपर्दछ। त्यस्तै गरिरहेको छ प्रतिवेदन तयार गर्ने अवधि तोकिएको खुलाइएको हुन्छ, जस्तो साप्ताहिक, पाक्षिक, मासिक, त्रैमासिक, चौमासिक, अर्धवार्षिक तथा वार्षिक आदि भयो। प्रतिवेदनमा पत्ता लागेका विषय तथा कार्यान्वयन गर्न सुझाव तथा त्यसबाट पर्न सक्ने असरको विवेकपूर्ण विवेचना हुनुपर्दछ। त्यस्तै गरी निरीक्षण प्रतिवेदन तयार गर्दा निरीक्षण भ्रमणको सिलसिलामा देखा परेका मुख्य गतिविधि विवेचनात्मक तरिकाले व्यवहारिक तयार गर्नुपर्दछ। त्यस्तै गरी खोज, अवलोकन, अनुसन्धान, अनुभव तथा निरीक्षणबाट फेला परेका विषयका समस्या र समस्या समाधान गर्ने उपायहरू निष्पक्ष किसिमले तयार गर्नुपर्दछ। अत प्रतिवेदन सरल भाषा तथा शिष्ट शैलीमा सबैले बुझ्ने गरी लेख्नु पर्दछ। यसै गरी हामीले 1.1 र 1.2 को भिडियोहरू सकाइसकेको छौँ। हजुरले हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानललाई।